काङ्ग्रेसको उम्मेदवार थिएन, तोसीमा जित्यो। अब काङ्ग्रेसको उम्मेदवार भएपछि को जित्छ भनेर थाहै भएन यहाँ।
यसपालि तोसीमा आउने जस्तो छ।
सार्वजनिक सम्पत्ति तहसनहस गर्ने, जलाउने त अलि मन जाँदैन कि।
अब हामी त पुरानोमै हालिराखेको, अहिले यसपालि के हुन्छ?
चिया खाने ठाउँमा पनि कुरा त्यही छ, घरमा पनि या त हामी जो भेटे पनि यसो नयाँ पार्टीलाई चान्स दिउँ भन्ने कुरा छ।
अब फ्याट्टै चाहिँ नभनिहालौँ, तपाईँले पनि साङ्केतिक भाषामा नयाँ भनेर अब को छन् होइन, बुझ्न सक्नुहुन्छ।
हजुर
बुढाहरू अब पन्छाउनु पर्ला।
यो जेन्जीको मेन मूल एजेन्डालाई छोडेर अहिले हामी चुनावमा गएर नौटङ्की गरेर मात्र चाहिँ यो देशको समस्या समाधान हुन सक्दैन।
यो देशमा हामी गर्छौँ, यो गर्छु भन्ने अलिकति हिम्मतवाला चाहियो।
नौलो भनेर मात्र नहुने भएर कि अहिले चाहिँ।
हजुर,
नयाँ मान्छेले नि गरेन, पुरानो मान्छेले नि गरेन, गाह्रो गर्ने चाहिँ गाह्रो भइरहेछ।
अब यो पुरानो सुरानो भन्ने कामै नलाग्ने भनिएर भनेकै छ, हुनु पनि नहुने भयो।
अब नयाँ चाहिन्छ भन्छ, नयाँले के गर्छ होला। अब
युवा नै चाहिन्छ हामीलाई पनि, पाल्न छोरछोरी चाहिन्छ होइन र भने।
हामी खोकनामा छौँ र यो ललितपुर क्षेत्र नम्बर 3 हो। ललितपुर क्षेत्र नम्बर 3 एउटा महत्त्वपूर्ण निर्वाचन क्षेत्र हो, किनकि यो ललितपुरको ऐतिहासिक, पुरातात्विक र धार्मिक क्षेत्रहरूले भरिएको ठाउँ हो र यहाँका स्थानीयहरू मत परिवर्तन गर्न माहिर छन्। यो निर्वाचन क्षेत्रमा यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार तोसीमा कार्की नै छिन्। उनी यसअघि पनि यही क्षेत्रबाट निर्वाचित भइसकेकी हुन्। त्यसैगरी नेपाली काङ्ग्रेसले यहाँ जितेन्द्र श्रेष्ठलाई उम्मेदवार बनाएको छ। नेकपा एमाले सन्दन कुमार थापा र नेपाली कम्युनिस्ट पार्टीले राजकाजी महर्जनलाई उम्मेदवार बनाएको छ। त्यसैले यो निर्वाचन क्षेत्र निकै पेचिलो बन्न पुगेको छ, किनभने पटक पटक गठबन्धन गरेर नेपाली काङ्ग्रेस यो क्षेत्रमा आउने गरेको थियो। यसपालि नेपाली काङ्ग्रेस आफ्नो भोट आफै लिन आएको छ। त्यो सँगसँगै नयाँहरूको यहाँ चर्चा उत्तिकै सुनिन्छ अनि नेकपा एमालेको आफ्नो सङ्गठन पनि यहाँ बलियो छ। त्यसैगरी नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले पनि यो निर्वाचन क्षेत्र पटक पटक जितेकाले यो निर्वाचन क्षेत्र उसले पनि आफ्नो बलियो दावेदारी प्रस्तुत गरेको छ नेपाली कम्युनिस्ट पार्टी मार्फत। त्यसैले यो निर्वाचन क्षेत्रमा कसले जित हासिल गर्नुहुन्छ भन्ने धेरैको चासो छ। त्यसमाथि तोसीमा कार्की यो निर्वाचन क्षेत्रकी सबैभन्दा परिचित अनुहार पनि हुन्। राष्ट्रिय रूपमा समेत उनको चर्चा हुने गर्छ। त्यसै कारणले धेरैले यो निर्वाचन क्षेत्रको रिजल्ट हेर्न चाहेका छन्। तर यहाँका मतदाता के सोच्दैछन्, आउनुहोस् आज यहाँका मतदाताहरूकै कुरा सुनौँ। हामी यति बेला खोकनामा छौँ। खोकनाको रुद्रायणी मन्दिरकै छेउमा एकजना बुवा भेटिनु भएको छ। हजुरको शुभ नाम?
म विजय महर्जन।
के छ यतातिर चुनावको माहौल खोकनातिर?
अहिलेसम्म त शून्यै छ भनौँ न।
शून्य छ?
बिहान बेलुका मात्र, दिउँसो सबै अब खानासाना खाएपछि कमै छ।
चियाचोक चौतारीमा कुराकानी त भइरहेछ चुनावको गफ, के गफ हुँदैछ यसपालि यतातिर?
खै सबैले अब काम गर्ने नेता खोज्छ। अब खै काम गर्ने भन्नाले पार्टीको हिसाबमा आउँछ यहाँ, अनि पार्टीले भनेअनुसार नेताहरूले चल्नु पर्यो। त्यही भएर पनि अब विश्वासै गर्ने।
के त्यही त, काम गर्ने नेता चाहिँ खोजिराखेको हो, तर काम गर्ने नेता चाहिँ भेटेको छैन।
हजुर।
अघिल्लो पालामा चाहिँ तपाईँहरूले तोसीमा कार्कीलाई जिताउनु भएको थियो यो क्षेत्रबाट भनौँ न, होइन? अब कस्तो काम गर्नुभयो उहाँले?
उहाँको 3 वर्षमा उहाँले पनि त्यति राम्रो गर्नुभएको छैन।
अब यो खोकनाको त खास खास मुद्दाहरू पनि छ नि त होइन? यहाँ त अब फास्ट ट्र्याक यही बाटो भएर ल्याउन खोजिया छ, तपाईँहरू हुँदैन भनिरहनु भएको छ होइन? अरू राष्ट्रिय परियोजनाहरू पनि यतै केन्द्रित गर्न खोजिया छ, हाम्रो यहाँको सभ्यतालाई जोगाइदिनुहोस् भन्ने तपाईँहरूको एकदमै ठुलो माग छ। के छ यो उम्मेदवारहरूले अथवा भनौँ न भोट माग्न आउनेहरूले त्यसलाई मुद्दा बनाउँछन् कि बनाउँदैनन्, अथवा बनायो भने विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
यसमा पनि भरै छैन, सबै आएर हुन्छ भनेर जान्छ। यहाँ पहिलादेखि मदन अमात्य जित्यो, उहाँले पनि यही भनेर जानुभयो, तोसीमाले पनि त्यही भन्नुभयो। अब कसको विश्वास गर्ने?
काममा चाहिँ कन्भर्ट भएन।
भएन।
यसपालि अब माहौल चाहिँ कसको छ त यतातिर यसो सुन्दाखेरि चाहिँ बाहिर?
अब सबै आफ्नो आफ्नै भन्छ है, अब रिजल्ट नआएसम्म थाहै हुँदैन।
एकैचोटि के भन्छ बाक्सामा मत खसेपछि नै थाहा हुन्छ, गनेपछि
हजुर, थाहा हुन्छ, पहिला जस्तो थाहा हुँदैन।
हुँदैन। तर यो क्षेत्र चाहिँ भोट चेन्ज गरिरहने क्षेत्र भनेर चिनिन्छ नि होइन?
पहिला यसो भयो, अब काङ्ग्रेसको उम्मेदवार थिएन, तोसीमा जित्यो। अब काङ्ग्रेसको उम्मेदवार भएपछि को जित्छ भनेर थाहै भएन यहाँ।
भनेपछि काङ्ग्रेसको उम्मेदवार आउँदाखेरि चाहिँ यहाँ अलिकति काङ्ग्रेसको भोट चाहिँ काङ्ग्रेसमै खस्दाखेरि चाहिँ अरूलाई अप्ठ्यारो पर्छ?
हजुर, त्यो पर्छ। अब कसले जित्ने भनेर थाहै छैन यहाँ अहिलेसम्म।
ए ओके, हुन्छ।
कम्पिटिसन, अहिले कम्पिटिसन छ।
हजुर, कम्पिटिसन छ।
हजुर, तिनजनाको कम्पिटिसन छ,
ए ओके, त्यो भनेको
एमाले, काङ्ग्रेस अनि तोसीमै होला मेरो चाहिँ।
ए ओके, तिनवटाको।
हजुर,
पहिला त माओवादीको पनि राम्रै क्षेत्र मानिन्थ्यो होला।
माओवादीको काठमाडौँमा गन्दैन नि। हजुर, दुर्गम क्षेत्र भएन नि यो।
त्यही त हुन्छ। त्यही त।
अनि यहाँ त अब काठमाडौँ सबै भिआइपीहरू बसी ठाउँमा त माओवादी जित्न अलिकति अप्ठ्यारो हुन्छ। अहिले माओवादी भन्ने छैन, कम्युनिस्ट पार्टी छ, माओवादीको अहिले गुलाब चिन्ह छ। अब कुनलाई विश्वास गर्ने?
मेरो नाम हरिराम डङ्गोल, ललितपुर स्थानीय खोकना 21 नम्बर वडा।
हजुर, यहीँको स्थानीय हुनुहुन्छ है? हजुर
पहिला पहिला त यहाँ एमाले नै जितिरहेको थियो होइन, अनि फेरि काङ्ग्रेस जित्यो, अनि पछि आएर अब तोसीमा जित्यो।
हजुर
अब भिजन भने कसैको पनि छैन, त्यही त हो नि, यो गर्छु त्यो गर्छु भन्ने। अब तोसीमाले 3 वर्ष नागरिक काम गर्यो, केही पनि गरेन उसको। त्यही भएर यसपालि तोसीमा आउने जस्तो छ। किनभने अब यहाँ अब काङ्ग्रेसको पनि जितेन्द्र श्रेष्ठ उठ्नुभयो, त्यही भएर अब माहौल अब एमाले पनि त्यति ऊ छैन।
हजुर हजुर
अब त्यो सुन्दन थापा मगर भन्ने अब उहाँ पनि म त एमाले हो भए पनि अब के गर्ने, त्यति छैन उहाँको त।
हजुर हजुर, उहाँको पनि खासै माहौल छैन क्या?
अब भिजन हाम्रो खोकनाकै ज्ञान भगतलाई दिने भनेको थियो, त्यो बेला अब उसलाई दियो, कसले मान्छे नै चिनेको छैन,
हजुर, भनेपछि पार्टीले पनि राम्रो मान्छे छान्न सकेन।
छान्न सकेन। त्यही त हो नि, छाने राम्रो छानेको भए नेवारलाई छानेको भए नेवारै आउँथ्यो।
हजुर
अब छानेकै सुदन थापा मगर भन्ने हो
हजुर, सन्दन थापा मगर भन्ने छान्नु भएको छ, उहाँले लोकल भिज्नु भएको छैन त्यति धेरै।
छैन। अस्ति एक फेर मोटरसाइकलमा आएर यसो मलाई पनि चिनजान गर्यो, कोही हो चिन्दै चिन्दैन त्यो नचिनेको।
हजुर, भर्खर चिन्दै हुनुहुन्छ होइन आफ्नो उम्मेदवारलाई? त्यही त। भनेपछि यसपालि चाहिँ अब काङ्ग्रेस आफ्नो अब भनौँ न आफ्नो भोट लिन आफै आएको छ। अब त्यस पछाडि रासोपा पनि अब यहाँ छँदैछ।
त्यो बेला त पहिलाको चुनावमा त उनीहरू गठबन्धन भएको, गठबन्धन भएर होइन, त्यो माओवादी र काङ्ग्रेस गठबन्धन भएर माओवादी हार्यो, पम भूषाल हार्यो।
हो हो हजुर हजुर
यसपालि अब जितेन्द्र श्रेष्ठ काङ्ग्रेसबाट उठ्नुभएछ, उहाँ पनि राम्रो मान्छे नै हो होइन, यो नेवार पनि हो, एउटा पुल्चोकको मान्छे हो।
हजुर हजुर।
त्यही भएर मान्छेले त्यसलाई नै अब मेरो विचारमा उ गर्छ जस्तो छ।
अब भन्छन् नि सबैतिर त नयाँ नयाँ भनिराखेका छन्, यो क्षेत्रले त नयाँ अघिल्लै पालामा टेस्ट गरे भएर पनि अब टेस्टेड मान्छे फेरि नजित्ने सम्भावना चाहिँ बढी हुने भयो। त्यही हो,
त्यस्तो मान्छे भनेको त्यो अब पहिला त्यो काङ्ग्रेसको यहाँ उठे छैन अगाडिको, उहाँ त्यो माओवादीलाई गठबन्धन भएर माओवादीले दिएको।
उठेको थिएन।
यो बेला अब काङ्ग्रेसको जितेन्द्र श्रेष्ठ उम्मेदवार हुनुभयो, उहाँ मेरो विचारमा उहाँ अब
सबभन्दा बलियो चाहिँ उहाँ देखिनु भएको छ।
उहाँ नै हुन्छ जस्तो छ। त्यो त भन्नु सक्दैन, त्यही हुन्छ भने त कसले भन्न सक्छ र होइन।
सक्दैन, त्यही त, अनुमान नै गर्न सकिने हो।
अब माओवादी र त्यो यस मिलेर अहिले तारा चिन्ह लिएर अर्को राजकाजी महर्जन पनि सुनकोठी आउनुभएछ होइन, उहाँ पनि अब नयाँ नै भन्नु पर्यो, उहाँ एकजना पनि नेवारी हो।
आएको छन्। हो हजुर
उनीहरूको दुईजनामा कम्पिटिसन हुन्छ जस्तो छ।
कोही तोसीमा कार्की पनि आएर गइसक्यो है, अरू त भेटेको छैन।
हजुर, अरू आउनु भएको छैन। अब पुरानाहरू नै आउनुहुन्छ, नयाँहरू नै आउनुहुन्छ, के सोचिरहनु भएको छ बुवा यसपालि?
अब निर्णय गर्नु बाँकी छ, छोराहरूसँग मिटिङ गर्नुपर्छ, निर्णय गर्नु बाँकी छ।
हजुर, निर्णय गर्न बाँकी छ होइन, धेरैको त्यस्तै नै छ होला। के सुनिरहनु भएको छ त बुवा, चिया चौतारोमा कुरा हुँदा के भइरहेछ कुरा यसपालि?
म कतै चौतातिर बसेर म कुरा गर्दैन,
गर्नुहुन्न?
जो पायो उसो त म गफ गर्नु मिल्दैन।
हजुर हजुर,
म त बुद्धिस्ट हो, असल असल मान्छेसँग हो भने त म गफ गर्छु, नत्र गर्दैन।
के छ यसपालि असल मान्छेलाई नै जिताएर पठाउनुहुन्छ यताबाट?
विकास प्रेमी होइन, देश जोगाउनेलाई दिनुपर्छ।
हजुर हजुर
अब सार्वजनिक सम्पत्ति तहस नहस गर्ने जलाउनलाई त अलि मन जाँदैन कि,
हजुर।
विकास गर्नलाई देश बनाउनलाई दिनुपर्छ भन्ने सोचाइ।
अब भोट माग्नेहरू आउन सुरु गरे होला होइन, के भन्नुहुन्छ भोट माग्न आउनेहरूलाई?
ए यहाँ त विकासै भएको छैन अरू ठाउँमा जस्तो होइन।
हजुर
अरू हाम्रो सुनाकोटी थेचो जस्तै किर्तिपुर होइन, एकदम सफा सुग्घर यहाँ कति पर्छ होइन जताततै।
हजुर हजुर।
अनि उहाँ यहाँ जित्नुलाई के के गरेछ भने विकास नगरेको भने विकास गरेछ।
हजुर।
पुरै भड्काउनु मात्र के।
भत्काउने मात्रै, बनाउने काम भएन।
छैन। एकचोटि तपाईँहरू पनि घुमेर हेर्नुहोस् होइन।
हजुर।
यहाँ खोकनामा जे होस् बिगार्ने त्यसै छोड्ने होइन।
हजुर।
वाल लगाए पनि अब सिमेन्टीहरू त्यस्तो कङ्क्रिटहरू केही पुगेन के।
हजुर। अब अघिल्लो पालामा चाहिँ यो निर्वाचन क्षेत्रबाट चाहिँ नयाँ भनौँ न, यसपालि धेरै चर्चा छ होइन राष्ट्रिय स्वतन्त्र पार्टीको। अघिल्लो पालामा राष्ट्रिय स्वतन्त्र पार्टीबाटै तोसीमा कार्कीले जितेर जानुभएको थियो। कस्तो काम गर्नुभयो, तपाईँहरूको आफ्नो रिभ्यू पनि होला नि त?
ए उहाँ त राम्रै मान्छे हो होइन।
हजुर।
तर उहाँलाई जेनजी आन्दोलन त्यस्तोमा त अलिअलि त हेर्नु भएछ होइन।
हजुर।
त्यो त हामीले पनि देखेको छ मिडियामा।
हजुर।
राम्रै मान्छे हो तर हेर्नै पर्छ।
हो, तर यहाँ काम चाहिँ कस्तो गर्नुभयो, तपाईँहरूको आफ्नो समीक्षा होला नि, मैले त्यो जान्न खोजेको।
अरू कुन काम राम्रै गरेछ उहाँले।
राम्रै गर्नुभएको छ।
हजुर।
अनि गाउँतिर अब भोट माग्नेहरू आउन थाले कि थालेन?
अब अहिलेसम्म त मैले सुनेको छैन माग्न आउने।
हो, अब त कुरा त गरिरह होला नि घरतिर, परिवारतिर, गाउँतिर।
गरिरहेछ। अब हल्ला खल्ला आइरहेछ।
अब हल्ला खल्ला आइरहेछ।
हजुर।
अब यो क्षेत्रबाट त पहिला राष्ट्रिय स्वतन्त्र पार्टीबाट तोसीमा कार्कीले जितेर जानुभएको थियो होइन, के सुनिन्छ यसपालि यतातिर?
हजुर। खै कस्तो होला अब भन्न सक्दैन मैले पनि।
भन्न सकिँदैन।
हजुर।
अब मान्छेहरूले यसपालि नयाँलाई हाल्ने कि पुरानोलाई हाल्ने भनिरहेछन्, के लागिरहेछ त तपाईँलाई चाहिँ?
अब हामी त पुरानोमै हालिराखेको, अहिले यसपालि के हुन्छ?
हजुर। अब नयाँ भन्नेहरूलाई पनि एकचोटि त यो क्षेत्रले त अवसर दियो नि होइन, कस्तो काम गर्नुभयो तोसीमा कार्कीले?
हजुर। खै के गर्नुभयो बाबु, मैले त केही थाहा छैन।
हो, आउनुभयो कि आउनु भएन, भेट्न पाइयो कि पाइएन सांसद जिताएपछि?
भेटेको पनि छैन।
छैन।
छैन, भेटेको पनि छैन।
यसो गाउँतिर आउनुभयो कि आउनु भएन?
गाउँतिर त मान्छेहरू त आएको छ।
हजुर।
अब तर मैले चाहिँ देखेको भेटेको कुरा गरेको छैन।
के छ यसपालि यहाँतिर चर्चा? अब अघिल्लो वर्ष पनि यो क्षेत्रले त घन्टीलाई जिताएको थियो होइन, यहाँ के सुनिन्छ यसपालि?
हजुर। यसचोटि पनि घन्टीले नै जिताउँछ जस्तो लागिरहेको छ।
हो भनेको धेरैले घन्टी भनिरहेछन्।
हजुर हजुर।
ए, के कारणले होला मान्छेहरू नयाँतिर नै बढी गइरहेको, अथवा भनौँ न अब नयाँ दलहरू रोज्न खोजिरहेको किन होला मान्छे?
किनभने अब तपाईँको अब पुराना दलले चाहिँ केही प्रगति गरेन, नेताहरू भ्रष्टाचार गरे भनेर कारणले नै अब नयाँलाई, नयाँ पार्टीलाई दिउँ भनेर त्यो भनेर।
तपाईँको पनि त्यस्तै हो मत?
हजुर, मेरो त्यस्तै सेमै।
सुरु भयो कि सुरु भएन यतातिर? यसो सोधौँ भनेर बुवा, के छ यतातिर हजुरको शुभ नाम?
बच्चुराम महत।
के छ बुवा यतातिर भोट माग्नेहरू आउन थाले?
खोकना बुङमतीतिर आयो, भित्र चाहिँ आएको छैन।
आइपुगेको छैनन्। अब आउन त आइपुगिहाल्छन् होइन बुवा, भोट माग्ने बेलामा अब छुटाउने कुरै हुँदैन होला। के भन्नुहुन्छ यसपालि भोट माग्न आउनेहरूलाई?
भोट माग्न आउनेहरूलाई के भन्ने, अब आफ्नो भोट दिने हो, राम्रो मान्छेलाई दिने हो, चुने होइन, यसले काम गर्न सक्छ, यो ठिक छ भनेर दिने हो।
हजुर हजुर।
चोइस गरेर थाहा हुन्छ माहौलहरू अन्त कस्तो कस्तो चलेको छ, को अगाडि आउँछ, कस्तो काम गर्छ, त्यही हेरेर दिने हो।
बुवा यसपालि माहौल चाहिँ कसको देखिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ?
अब यसपालि माहौल त अब यो त पहिला त तोसीमा कार्कीले जितेको हो, त्योभन्दा पहिला चाहिँ जनमोर्चाले जितेको, त्यसपछि एमाले जितेको, रघु पन्थले दुई ताल, त्यसपछि काङ्ग्रेसले जितेको, त्यसपछि पम्फा भुसालले जितेको, त्यसपछि तोसीमाले जितेको होइन।
हो हजुर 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 हजुर।
अब धेरै मान्छेको कोही कोही अब आफ्नो विचारहरू हुन्छ, कोही अब हलोलाई दिने हुन्छन्, कोही अब घन्टीलाई दिन्छु भन्छन्, अब कोही को अब एमालेको उनीहरूको कार्यकर्ता हुन्छ,
हो
जो आउनु सोध्छ भित्री, जो मनले जसलाई भोट दिने भनेर राखेको छ उनीहरूले त्यसलाई नै भोट दिन्छन्। त्यो दिने भोट चाहिँ नि उनीहरूले लुकाएर राखेको हुन्छ, त्यो प्रत्यक्ष बताउँदै बताउँदैनन्,
हो, भोट कसलाई दिने भनेर त सोध्न पनि मिलेन होइन बुवा।
मिलेन।
तर एउटा कुरा के भने एउटा माहौल हुन्छ नि, यसपालि चाहिँ त्यो माहौल कतातिर गइरहेछ? अब अघिल्लो पालामा यहाँ तोसीमा कार्कीलाई जिताएको होइन भनौँ न, एउटा जहिले पनि मत चेन्ज गरिरहने क्षेत्र पनि भन्छ यो क्षेत्रलाई होइन, के देख्नु भएको छ यसपालिको माहौल भन्ने जान्न मात्र खोजेको।
हो, म अब यसपालिको माहौल अब कोही निस्केकै छैन यो ठाउँमा। खोकना बुङमतीमा चाहिँ तोसीमा आएको भन्ने बुझियो। अब यहाँ चाहिँ यो भैँसी, यो हाम्रो चाहिँ नि भैँसीबारी गाविस पर्छ पहिलाको चाहिँ नि होइन।
हजुर,
अब यहाँ चाहिँ अहिले कुनै र्याली पनि निकालेका छैनन्, कोहीसँग भोट माग्न पनि आएका छैनन्, के पनि गरेका छैनन्। अब अहिलेसम्म अब एक महिना बाँकी छ, अब आउलान् भरे भोलितिर हेरौँ।
मान्छेले मत बनाउँदैछ, मन बनाउँदैछ बिस्तारै।
त्यही नै हो, मान्छेहरू फेसबुकबाट हेर्छन् कहाँ कसको माहौल बढी छ, को आउला जस्तो छ होला नि। आफ्नो विचारमा आफ्नो त मनमा त लिइसकेका छन् अब होइन। अब कसलाई के दिने भन्ने कुरा, अब यसलाई दिने भन्ने कुरा त अब बाइन्ड गरेको छ, भन्नु मिल्दैन होइन।
हो नै।
होइन, अब जे होस् म चाहिँ के भन्छु भनेदेखि मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ राम्रो मान्छे चुनेर दिनु, सबको राम्रो होस् होइन, विकास होस्, कसैलाई अन्याय नपरोस् होइन, आफ्नो अर्कालाई नाता गोता नबनुन्, जो काम गर्न सक्छ योग्य।
हजुर हजुर
त्यसमा अलिकति थपिदिन्छु, युवा पनि भनौँ, फेरि युवा भनेको तपाईँले तोसीमा त्यो चाहिँ नलानु है, फेरि अरू अरू नि युवा छन्, अरू अरू पनि युवा नेतै छान्नुपर्छ जस्तो लाग्छ।
हजुर। जस काम गर्न सक्ने मान्छे, राम्रो मान्छेलाई रोज्नु पर्यो।
सक्ने मान्छे युवा नै छान्नुपर्छ, युवा चाहिँ युवै छान्नुपर्छ।
ओके, हुन्छ।
हामीले धेरै बुढाहरूलाई, किन हामी पनि अब बुढै भइसक्यो, अब म स्वयं आफै काम गर्न नसक्ने भइसक्यो भने अरूले के काम गर्छन् होइन? अब अरूले के काम, म अब चाहिँ 65 वर्ष भइसकेँ, अब म नै चाहिँ अब काम गर्न नसक्ने भइसक्यो भने अब यत्रो देश हाँक्नु त अलिक गाह्रै पर्छ नि, पर्दैन होला र?
हजुर, त्यही त, त्यही भएर युवा नै चाहियो भन्ने तपाईँलाई लाग्यो।
युवा नै चाहियो, बस युवा नै चाहिन्छ। हामीलाई पनि पाल्नलाई छोरछोरी चाहिन्छ होइन र भने, छोरछोरी भने युवा होइन, बस
अब पालो युवाको।
बस।
हजुरको शुभ नाम?
रञ्जित नगरकोटी।
रञ्जित नगरकोटी। रञ्जितजी, के छ यतातिर अब चुनावी माहौल कस्तो छ?
माहौल त अहिले यसपालि पहिलाको जस्तो छैन सर। पहिलाको जस्तो किन छैन भने अहिले अब यस्तो जेनजीले गर्दाखेरि अहिले तपाईँको पहिलाको जस्तो समय नै छैन माहौल।
हजुर।
अहिले त तपाईँको चुनावको माहौल यति नजिक परिसक्यो, अहिले त कोही नेताहरू कोही देखा परेकै छैन। अस्ति एउटा आउनुभएको थियो हाम्रो तोसीमा कार्की, त्यही एकजना मात्र देखेको छु हामीले त, अरू कोही देखेकै छैन यता नजिकमा।
हजुर, भोट माग्नेहरू अहिलेसम्म झुल्केकै छैनन्।
अहिले कोही कोही छैन कोही। यसपालि त खोइ अब नेताहरू नै डराएको भनौँ कि जनता यस्तो हो कि के हो, तर यसपालि चाहिँ नि अब केही गर्ला जस्तो लाग्छ।
तपाईँलाई के लागिरहेछ अब यहाँको सरस्वती चुनावी माहौल सुरु नभए पनि, भोट माग्नेहरू नआए पनि चिया चौतारोमा त गफहरू त हुन्छ, के सुनिरहनु भएको छ यसपालि?
यस्तो अहिले चाहिँ नि अहिले माहौल कस्तो छ भने जसले पनि एकचोटि नयाँ नयाँ पार्टीलाई एकचोटि चान्स दिउँ। पहिला पनि हामीले धेरै पार्टीहरूलाई चान्स दिएको थियो नि त।
हजुर,
अब यसपालि पनि एकचोटि तपाईँको यसो माहौल हेरेर अहिलेको समय यो देशको स्थिति हेरेर एकचोटि चाहिँ नि नेपाली अब यो जुन त्यो रवि लामिछाने अस्ति निस्किनु भयो, एकचोटि नयाँ पार्टीलाई चान्स दिउँ भने सबै कुरा चाहिँ त्यही छ। भित्री मनको कुरा तपाईँको मलाई थाहा छैन, मैले तपाईँको बाहिर चाहिँ माहौल चाहिँ त्यस्तो छ, एकचोटि नयाँ पार्टीलाई चान्स दिउँ भन्ने कुरा छ सबैको।
धेरैजनाले कुराकानीमा चाहिँ यसपालि नयाँले पाउनुपर्छ भनिरहेछन्।
यो तपाईँको चिया खाने ठाउँमा पनि कुरा त्यही छ, घरमा पनि या त हामी जो भेटे पनि एकचोटि नयाँ पार्टीलाई चान्स दिउँ भन्ने कुरा छ। पहिला जस्तो अब हामीलाई थाहा भयो, म त अहिले भर्खर 32 वर्ष भयो। पहिला अब एकचोटि माओवादी आउँदाखेरि पनि हामी त दालमा चिउरा खाएर कति दौड्यो त, हो कि भन्नु त, घर जानलाई पनि हिँडेर जान्थ्यौँ हामी राति राति। त्यसपछि तपाईँको अहिले त त्यतिखेर तपाईँको अहिले त्यतिखेर माओवादीले बहुमतले जित्यो नि त, हो कि भन्नु त, चान्स दियो। अब यहाँ जितेर गएको मान्छेहरू हेर्नु, हाम्रो अब यतातिर बाटो अब कहिले बाटोकै समस्या छ, कहिले अब यता अब यस्तै अब यो आन्दोलन सान्दोलन भइराख्ने, अहिले यो बाटोले गर्दा एकदम समस्या छ हामीलाई। अहिले अब धन्न बाटो चाहिँ बन्यो होइन, तर त्यो हो भने पहिलाको जस्तो परिवर्तन चाहिँ केही भएको छैन, जस्तोको तस्तै छ। जे जनताले चाहे जस्तो नि केही पनि भएको छैन। अब अहिले युवा नेताहरूले केही गर्छ भन्ने आश छ है, त्यति मात्रै। अहिले त तपाईँ जसै बुढा बच्चादेखि लिएर जसलाई सोधे पनि यसपालि चाहिँ नि घन्टीलाई हाल्ने भनेर चाहिँ सबैको मुखमा चाहिँ त्यो छ। तर मनमा तपाईँको भोलि गएर नेपालको कानुन त हो, दैवले जान्नु कि हो कि भन्नु त।
हजुर
तपाईँको ठ्याक्क अहिले अब भोलि भोट हाल्नु छ, आज मान्छेको मनै बदलिन्छ होइन, मेरो पनि बदलिन सक्छ होइन, तर अहिले चाहिँ सबैको मुखमा चाहिँ त्यही घन्टीको त्यही चलिरहेछ।
हजुर हजुर। भोटर हुनुहुन्छ नि यो क्षेत्रको?
यो एरियामा चाहिँ यही क्षेत्रमा चाहिँ भोट हाल्नुको लागि त कस्तो लाग्छ भने माओवादी र काङ्ग्रेस एमाले भन्दा घन्टीलाई दिने विचार गरेको छु मैले त।
हो? किन बुवा घन्टीलाई?
अब किन भन्दाखेरि घन्टीले चाहिँ राम्रो काम गर्छ कि भन्ने हिसाबले।
अघिल्लो पालामा पनि यहाँ घन्टीले नै जित्या हो, राम्रो भयो
खै अझसम्म केही थाहा छैन मलाई अझसम्म।
हो?
खै अब अझसम्म केही कुराकानी छैन, हामीहरूले कसैले पनि हेर्दैनन्, गरिब गुरुबालाई पनि हेर्दैनन्, हेर्नुहोस् होइन।
जिताएर पठायो, हेर्न आउँदैनन्, सोध्न आउँदैनन्।
सबै त्यही हो,
त्यति अहिले त त्यति राम्रो भएको छैन।
देशमा केही परिवर्तन हुन्छ भनेर मात्रै।
किन बुवा अब नयाँ नै घन्टीलाई नै चाहिँ किन भनिरहनु भएको त?
घन्टीलाई नयाँलाई भोट दियो भने राम्रो हुन्छ कि भन्छु, राम्रो गर्छन् कि भनेको।
ए हजुर, गरेन।
गऱ्यो भने गऱ्यो, गरेनन् भने गरेनन् गरेनन्।
के छ यतातिर चुनाव लाग्यो कि लागेन ललितपुर 3 मा?
अब जे होस् यताको चाहिँ अब त्यति सरगर्मी त त्यति चढिसकेको छैन होइन, तर अब हामी अलि यङलाई चाहिँ अब धेरै अब चुनाव लागिरहेछ भनौँ न।
हजुर, त्यो यङलाई लागिराखेको छ भनेको चाहिँ यसपालि कसलाई जिताउने अथवा जित्छ भन्ने कुराको चर्चा परिचर्चा मात्रै हो कि सक्रिय नै हुनुहुन्छ कसैलाई जिताउन?
अब कुनै पार्टीमा आबद्ध भएर त लागेको छैन होइन, तर पनि अब अहिले चाहिँ हामीले देशमा केही परिवर्तन होस् होइन, नयाँ कुरा आओस् भन्ने हिसाबले चाहिँ अब हामीले चाहिँ अलिकति नयाँलाई ल्याउनुपर्छ भन्ने एउटा लागिरहेछ मनमा भनौँ न।
हजुर। अनि त्यो नयाँ भने चाहिँ को हो?
अब फ्याट्टै चाहिँ नभनिहालौँ तपाईँले पनि साङ्केतिक भाषामा नयाँ भनेर अब को छन् होइन, बुझ्न सक्नुहुन्छ तपाईँले पनि।
हजुर हजुर। भनेपछि यसपालिको भोट चाहिँ परिवर्तनकै लागि हुन्छ भनेको यो पुराना दलहरू, पुराना राज्य प्रणालीमा हालिमुहाली गरिसकेकाहरूलाई यसपालि चाहिँ नदिने भन्ने नै हो।
अब जे होस् अन्य पार्टीमा भए पनि जे होस् नयाँ आओस् भन्ने हाम्रो चाहना हो। अब यो पहिला जति पनि हामीले देखिरहेछ नि बुढा नेताहरू, त्योभन्दा पनि नयाँ आओस् होइन।
हजुर
कुनै पार्टीमा अब जस्तो काङ्ग्रेसमा पनि अहिले नयाँ कुराहरू आइरहेछ होइन, नयाँ चेन्जेस आइरहेछ, यस्तै नयाँ भावी पुस्ताले चाहिँ देश चलाओस् भन्ने कुरा हो।
हजुर। भनेपछि पार्टीका हिसाबले नयाँ होइन कि उम्मेदवारका हिसाबले नयाँ, सोचका हिसाबले नयाँ आओस् भन्ने लागिराखेको हो।
हामीलाई चाहिँ कस्तो भने कुनै हामीलाई चाहिँ मेनली कुरा भनेको चाहिँ विकाससँग सम्बन्धित कुरा हो होइन, जसले गरे पनि विकास गरोस् भन्ने कुरा हो।
हजुर
अब यसो हेर्दाखेरि चाहिँ अहिले पुरानोलाई हामीले धेरै हेऱ्यौँ होइन, यो पालि चाहिँ नयाँलाई हेर्ने कि भन्ने हाम्रो चाहिँ एउटा विचार छ भनौँ न।
हजुर। हामी भैँसेपाटीमा छौँ, तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो मन्त्री क्वार्टर हो। यो मन्त्री क्वार्टर हो भन्दा पनि जलेको मन्त्री क्वार्टर हो, यसमा मन्त्रीहरू त बस्दैनन्, तर यहाँ अहिले सेनाले सुरक्षा दिएर राखेको छ, सेना प्रहरीले सुरक्षा दिएर राखेको छ। यही मन्त्री क्वार्टरको आसपासमा भेटिने स्थानीयहरू पनि पुराना राज्य सत्तासँग अझै पनि असन्तुष्ट सुनिन्छन्। उनीहरू विद्रोहकै भोट हाल्ने हो, फरक भोटै हाल्ने हो, नयाँहरूलाई नै भोट हाल्ने हो भन्दैछन्। भैँसेपाटीको मगर चोकमा छौँ, यहाँ चौतारोमा एकजना बुवा भेटिनु भएको छ। हजुरको शुभ नाम?
मेरो लक्ष्मण भुजेल,
यहीँको स्थानीय त हुनुहुन्छ होइन?
यहीँको स्थानीय जस्तै भइसक्यो, 50 वर्ष भइसक्यो।
हजुर, 50 वर्ष भइसक्यो।
हजुर,
भोट त धेरै हालिसक्नुभयो,
भोट त कति हाल्यो कति हाल्यो नि, धेरै हाल्यो।
अब यसपालि पनि अलि चाँडै नै भोट हाल्न पर्ने भयो है?
हजुर, भोट त हाल्न पर्ने हो। अब यो हाम्रो विचार चाहिँ अब नयाँलाई हाल्ने कि भन्ने विचार छ। यो पुरानोले धेरै धेरै नै खेल खेले,
हजुर।
आफू मात्रै माथि जाने, गरिबले तलको तलै पारे। अब बाटोघाटो बनाउने भन्ने यस्तो यसो यो आश्वासन देखाउने होइन, उनीहरूले केही कामै गरेन बुढाहरूले। बुढाहरू अब पन्छाउनु पर्ला जस्तो।
यो क्षेत्रले त अघिल्लो चुनावमै पनि नयाँ उम्मेदवारलाई नै अथवा नयाँ पार्टीलाई नै जिताएको थियो, के भयो, केही फरक पाउनुभयो पुरानो र नयाँमा?
अब पुरानो र नयाँमा भन्दा पुरानोले भन्दा नयाँले अलिकति केही प्रगति गर्छन्।
हजुर
अझै यो नयाँ ल्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यही हो, बालन हर्क र बालनपट्टि नै टार्गेट छ।
हजुर।
अब नयाँले केही गर्छन् कि भन्ने आशा। अब पुरानोले त केही पनि गर्दैनन्। अब गर्ने सक्ने अवस्था गर्ने भइदिए भएदेखि ऊ यस्तो हुन्थ्यो त भाताभुङ्गा।
अब पुरानाहरू पनि भोट माग्न त आउँछन्, के भन्नुहुन्छ त उहाँहरूलाई?
पुरानोलाई अब बाई बाई गरिदिने हो,
Tata bye bye,
tata bye bye गरिदिने हो। आउँछन् बाई बाई गर्ने पठाउने।
धन्यवाद भनेर होइन?
हजुर, आउनुभयो धन्यवाद भन्ने पठाउने।
यसपालि धेरैजनाले खुला रूपमै भन्नुभएको छ क्या, म चाहिँ नयाँलाई नै दिन्छु भनेर। के के कारणले होला सबैजनाले यति खुलेर भन्न सकेको?
होइन होइन, धेरै नै ऊ भयो नि त। यो पुरानोलाई मात्रै गर्दाखेरि पुरानोले अब केही काम नगरिदिने, अब महँगी बढ्ने दुनियाँभर भयो नि, हुँदै भएन नि। अब नयाँले केही गर्छन्, नयाँ मात्रै भन्नाले अब जवानहरू चाहियो क्या, जवानहरू चाहियो क्या।
जवानहरू चाहियो,
जवानले त अब केही गर्छ नि, उनीहरूको भिजन अनुसार हिँड्ला होइन, उनीहरूले केही भिजन ल्याएको होला नि।
देश चलाउने ठाउँमै नयाँहरू पुर्याउनु पर्यो भन्ने तपाईँलाई लागेको, युवाहरू पुर्याउनु पर्यो।
पुऱ्याउनु पर्यो, युवाहरू पुऱ्याउनु पर्यो।
धनञ्जय पौडेल।
धनञ्जयजी, के छ यतातिर चुनावमा भोट माग्नेहरू आउन थाले?
होइन, चुनावमा मान्छेले अब परिवर्तन चाहेका छन्, पब्लिकले, नेपाली जनताले भनौँ न, परिवर्तन चाहेका छन्।
हजुर हजुर।
अब परिवर्तन चाहने भन्ने बित्तिकै त नयाँ चिज चाहियो नि त, नयाँ मान्छे चाहियो, नयाँ जोस जाँगर चाहियो, विचार दृष्टिकोण सबै चिज नयाँ चाहियो नि त, होइन? त्यसको लागि अब नयाँलाई एकपल्ट मौका दिनै पर्यो, त्यही हो। अब यहाँ अब त अहिले मैले भने जस्तै अब यहाँ यो बाटो मैले बनाएको भन्छ, त्यसको बाबुको जग्गा बेचेर ल्याएर त्यसले बाटो बनाएर राज्यले विकास गरेकोलाई चाहिँ मैले मेरो चाहिँ खल्तीबाट पैसा हालेर बाटो बनाएँ भन्छ, त्यस्ता पागलेर भोट दिएर हुन्छ।
भनेपछि यसपालि चाहिँ यो पुरानाहरू जो छन् उनीहरूलाई बढार्ने गरी नै भोट हाल्ने।
पुराना पनि केही राम्रा होलान्, त्यो पुरै जिरो त छैनन् उनीहरू, तर जुन सर्वसत्तावादी भनेर जुन तिनीहरू बसेका छन् जडसूत्रवादीहरू, तिनीहरू चाहिँ अब कामै छैन क्या तिनीहरूको। खालि राज्य सत्ता चाहिँ सेना के सरी सेना त छैन, प्रहरी, न्यायालय, त्यसपछि प्रशासन सबै चाहिँ कब्जा गरेर जबरजस्ती म हुँ भनेर भने मात्रै हो, न केही पनि छैन यिनीहरू, केही त छैन, न विचार छ, न दृष्टिकोण छ, न सोच्न सक्ने क्षमता छ, केही त छैन यिनीहरूसँग।
अब एउटा कुरा नि, जस्तो तपाईँले भन्नु नि पुरानाहरूले गरेनन् भनेर, कतिपय चाहिँ पुरानाहरू हामी सचियौँ, अब हामी अब नयाँ भएर आयौँ भनिरहेछन् नि।
होइन, यो 70 वर्ष 72 वर्ष के सचिनु, त्यो रिटायर भइसक्यो त्यो मान्छे, कसरी सचिएर पनि के हुन्छ त्यो केही पनि हुँदैन नि। मलाई अहिले यहाँबाट चाहिँ 22 किलोमिटर हिँडेर जा भनेर म सक्छु, सक्दिनँ नि, सक्दिनँ नि। तर तपाईँलाई हिँडेर जा भनेर सक्नुहुन्छ, फरक त्यति हो, जो सक्नुहुन्छ। मलाई म सक्दिनँ, म जा भनेर पनि सक्दिनँ, तर तपाईँलाई 1 घन्टा लाग्ला सक्नुहुन्छ, फरक त्यति हो। सकिन्छ क्या, नयाँले नै सक्छ।
अब त्यो नयाँभित्र पनि को भन्ने त छ नि, फेरि नयाँ पनि त नयाँ नयाँ शक्तिहरू छन्।
नयाँमा पनि केही राम्रा मान्छे छन्, पुराना पनि सबै जिरा छैन, मैले अघि भने होइन। नयाँ पनि अब अहिले त अब अधिकांश चाहिँ अब राप्रपाको पनि मान्छेहरू राम्रा छन्, रासोपाका पनि मान्छे राम्रा छन् होइन, केही राम्रा छन्। अब यसमा पनि रासोपामा पनि केही खराब मान्छेहरू पनि छन्, राप्रपामा पनि केही खराब मान्छे पनि छन् होइन। तर अधिकांश यिनीहरूमा चाहिँ 1-2% कोही त्यस्ता होलान्, तर पुरानामा चाहिँ अधिकांश 90% मान्छे काम नलाग्ने छन्। यिनीहरू भ्रष्टाचारीबाट यसरी नै आएका छन्, यिनीहरू फाइलबाट अडाउने मात्रै मात्रै हुन्। यिनीहरूको आफ्नो औकातले गएर कम्पिटिसन दिएर एक्जाम पास गर्न सक्ने क्षमता छैन। यिनीहरू भनेका यी फाइल बढुवा कर्मचारी हुन्छ नि त, बसे बसे 12 वर्षमा एउटा प्रमोसन खायो, फेरि अर्को 15 वर्षमा एउटा प्रमोसन खाएर यहाँसम्म आएका हुन्। त्यो तिनीहरूको कामै छैन।
अब त्यो टिक्दैन भन्ने तपाईँलाई लागिरहेछ।
टिक्छ कसरी टिक्छ? हामी हो भने त टिकाउने भनेको, भोटर्स त हामी होइन, अनि कसरी टिक्छ?
के छ यतातिर चुनावको माहौल लाग्यो कि लागेन?
अहिले यो देशको जटिल विषम परिस्थिति छ, तपाईँको स्वास्थ्य, शिक्षा, रोजगारीमा नेपाली जनतालाई जति पीडा अहिलेको समयमा जुन रूपमा दिनहुँ दिन युवाहरू विदेशमा गइरहेका छन्, अब चुनावको भनेर जो अहिले यो पार्टीहरू नयाँ पुरानो भन्दै आइरहेको बेला अब नयाँ नै खोज्ने, नयाँ भर्खरका मेरा छोरा पनि नयाँ छ नि त, नयाँ नै चाहिने भन्ने मलाई लागिरहेन। विचारमा आउनु पर्यो। यहाँका जनताहरूसँग चाहिँ प्रत्यक्ष आर्थिक रूपमा, राजनीतिक रूपमा चाहिँ जुन समस्याहरू छ ती समस्या एजेन्डा बिना अहिले गरिरहेको चुनावबाट मलाई लाग्छ देशमा एउटा समस्या चाहिँ समाधान हुन सक्दैन।
भनेको यो चुनावले निकास दिँदैन।
यो चुनावमा मैले भनिरहेको छु अहिले एजेन्डा के छ भन्दाखेरि अहिले बोल्न सकिरहेको अवस्था छैनन्। तपाईँको अब किसानहरूलाई अब जमिन राष्ट्रियकरण गर्ने कुरा छ होइन, अब जमिन राष्ट्रियकरण नगरिकन चाहिँ तपाईँको अहिले जतिसुकै भने पनि आफ्ना नाति पनाति छोराछोरीको लागि चाहिँ सम्पत्ति जम्मा पार्ने, भ्रष्टाचार गर्ने जुन चाहिँ रोक्न सकिरहेको छैन। त्यसैले यो जेनजी आन्दोलनको मेन भ्रष्टाचार अन्त्य गर्ने हो भने चाहिँ जमिनमा राष्ट्रियकरण गर्न जरुरी छ। अनि त्यसपछि चाहिँ जुन रूपमा चाहिँ बाउआमा भइसकेपछि चाहिँ उसको सम्पत्ति सरकारमा जाने भइसकेपछि छोराछोरीले नपाउने भइसकेपछि चाहिँ भ्रष्टाचार रोक्न सकिन्छ। यो जेनजीको मेन मूल एजेन्डालाई छोडेर अहिले हामी चुनावमा गएर नौटङ्की गरेर मात्र चाहिँ यो देशको समस्या समाधान हुन सक्दैन।
त्यसको मतलब चाहिँ तपाईँले भन्नुभएको यो चुनावबाट देशको समस्या समाधान हुँदैन भने जनताले भोट हाल्नु हुँदैन भन्ने हो।
अब समस्या समाधान नभइकन अब त्यहाँ गइरहनु बेकार हो। त्यसैले हामीले के भनिरहेका छौँ भने अब यो चुनाव बहिष्कार पार्टीहरू र यी दलहरू चाहिँ संयुक्त रूपमा चाहिँ आधिकारिक कानुन स्थापना गरेर अब भ्रष्टाचार नहुने के के कारण छ त? जुन रूपमा चाहिँ अब हामीले चाहिँ आधिकारिक कानुनी संस्था निर्माण गरिसकेपछि त्यो कानुनले चाहिँ नेपाली जनतालाई अब यस्तो गर्छ भनिसकेपछि नेपाली जनता चाहिँ स्वस्फूर्त ढङ्गले चाहिँ आफ्नो अधिकार पाउँछ भने चाहिँ चुनावमा जान्छ, नत्र पहिलाको विगतमा भए जस्तै चुनाव बहिष्कार जो छ नि 50% पनि नखस्ने मत चाहिँ खसिरहन्छ, यसले सोल्युसन निस्किँदैन।
त्यही भएर तपाईँ चाहिँ नो भोटै भनिरहनु भएको छ।
म त्यही भएर भोट चाहिँ नो भोट हो। भोट हाल्दा चाहिँ आफ्नै अब अधिकार खोज्ने छोराछोरी विदेश जान बाध्य। हेर्नुहोस् है, अब यहाँ तपाईँको स्थानीय कानुनहरू छैन, स्थानीय प्रतिनिधिहरू छैनन्, उनीहरूका कानुनहरूको जुन रूपमा चाहिँ हामीले पहिल्यैदेखि चाहिँ बाँडीचुँडी खाइरहेको जो छ नि परम्परा छ, संस्कारहरू पनि त्यसलाई पनि मूलभूत रूपमा चाहिँ मारेर चाहिँ अहिले नयाँ नयाँ जुन रूपमा चाहिँ आफू भ्रष्टाचार गर्न, तस्कर गर्न जुन भइरहेको छ, समग्रमा यो चुनावबाट पनि अझै ठुला ठुला तस्कर र भ्रष्टाचार जन्मिने खतरा देखेको कारणले हामीले यो चुनावलाई बहिष्कार गरेका हौँ।
भोट माग्नेहरू आउन थाले आमा यतातिर?
खै मलाई त थाहा छैन।
थाहा छैन? अब भोट माग्न आउनेलाई के भन्नुहुन्छ त?
भोट माग्न आउनेलाई मेन चाहिँ बाटोघाटो सुधार गर्नु पर्यो र अनि टोल आफ्नो बसेको टोलहरू सरसफाइ हुनु पर्यो एउटा कुरा।
हजुर।
अनि यो बाटो चाहिँ आफ्नो घर छ तर एउटा पानीको व्यवस्थापन नगरेर दुनियाँ बालबच्चाहरू हिँड्छन्।
हजुर।
यता धेरै जस्तो थोरै जस्तो घर हुने छन्, धेरै जस्तो तहरा बनाएर बस्ने छन्। अब सबैसित साधन छैन होइन।
हजुर। हजुर।
अब बालबच्चाहरू स्कुलको ड्रेसमा आउँछन्, गाडी सुर्र भुनीले कुदाउँछ, बच्चाको स्कुलको ड्रेस बिगार्ने भइसकेको छ। तर यो एरियाको मान्छेहरूले चाहिँ यो बाटोको व्यवस्थापन गर्दैनन्।
अब यहाँतिर नेताहरू हुनुहुन्छ होला नि, लोकल नेता हुनुहुन्छ होला, सांसदहरू हुनुहुन्छ होला, कहिले भेट्नु भएको छ, भन्नु भएको छ कि छैन?
मलाई थाहा छैन।
थाहा छैन।
मलाई एक दिन यहाँ 25 को हो कि यो महिला घरनिरको वडानिर चाहिँ धेरै मनले जान खोजेछ तर जान चाहिँ पाएको छैन। केही भन्छन् कि आफ्नो घर यहाँ होइन, होइन अर्काको जग्गामा भाडामा बसिएछ।
हजुर। हजुर।
अब त्यो वडामा कसरी जाने त? अब तेरो गाउँ हो र तेरो ठाउँ हो र भन्लान् भन्ने डरले म गएको छैन।
ए, यहाँतिर काम चाहिँ भएको छैन आमा, त्यसो भए जनताको काम भएको देख्दैन।
जनताको काम त ऊ दमाईले लुगा टालेर ला जस्तो बाटो बनाउँछन्, बनाउनु पर्यो भने के भन्ने? मलाई चाहिँ चित्त बुझेको छैन। यति एउटा खाल्टो एक ठाउँमा, यति एउटा खाल्टो एक ठाउँमा, ढलान गरेको बाटोमा त्यो ढलानमाथि पानी बग्न नपर्ने ठाउँमा ढलानमाथिबाट पानी बगेको छ, यता यता नालीको पानी भित्रबाट बगेर बाटो खराब छ।
अब भोट हाल्ने समय आयो होइन, यसपालिको भोटले के देश चेन्ज होला त?
यसपालिको भोटमा हेर्नुहोस्, एमाले आए, चारचोटिसम्म हामीले भोट दियौँ, अब माओवादीलाई पनि दियौँ, सबैलाई, काङ्ग्रेसलाई पनि दियौँ, सबैलाई हेऱ्यौँ। अब नयाँ पुस्ताको कस्तो हुँदो रहेछ एकपल्ट हेरौँ न भन्ने चाहना छ। अब किन भन्दाखेरि अब सबै यहाँका भाइ बहिनीहरू यति पढेका लेखेका छन्, सबै बाहिर बाहिर, नेपालमा केही नोकरी छैन, जागिर छैन, के गरून् त उनीहरू? खालि यही जागिरको लागि पनि बाहिर गइरहेछन् पढे लेखेका केटाहरू, यहाँ छैन नेपालमा कल कारखाना केही छैन। अब यहाँका जनताहरू सबै यस्तो भोकमरी लागिरहेका छन्, काम गरेर खान्छु भन्दा काम पाएका छैनन्, के गर्नु त?
त्यो भएर यो पाला चाहिँ युवाहरूलाई नै ल्याउनुपर्छ भन्ने लागेको तपाईँलाई?
यसपालि चाहिँ युवाहरूलाई नै जिताएर ल्याउँ भन्ने भावना छ।
अनि नयाँहरूले चाहिँ गर्छन् भन्ने लाग्छ?
अब एकपल्ट हेरौँ न, 5 वर्षसम्म गर्छौँ नै भनिराखेका छन्, अलिकति उनीहरूले पोइन्ट पाएका छैनन्, किन नगर्नु? मान्छेले गर्ने कामहरू सबै कुरा गर्छन्, सक्दैन भन्नु हुँदैन। को मान्छे कहाँ कस्तो समयमा पुग्छन् होइन, यो सबैले समयको कुरा।
हजुर।
बुढापाकालाई कति मर्ने बेलामा जहिले पनि कुर्सी नछोड्ने, देशमा केही पनि नहेर्ने, यस्तो भएपछि केही काम दिन्छ जनतालाई? कल कारखाना भए, विभिन्न कुराहरू भए, यी जनताहरू हाम्रै देशमा रमाउँथे होला, किन देश विदेश जानु पर्थ्यो? यसपालि त हामी त भोटबाटै हराएर पठाउने हो। किन भन्दाखेरि यतिसम्म हामीले हेऱ्यौँ, उहाँहरूले यतिसम्म गर्नुभएको छ। किनभने बाटोघाटो हेर्नुहोस्, कुनै पनि दुर्गम क्षेत्र हेर्नुहोस्, यहाँ त ठिकै छ काठमाडौँ सहर, दुर्गम क्षेत्र हेर्नुहोस्, कुनैले पानी खान पाएको छैनन्, कुनैले काम गरेर खान्छु भनेर पाएको छैनन्। त्यहाँबाट त के गरून् यो बुढाहरूले?
भनेपछि नयाँलाई मौका दिएर हेर्ने हो यसपालि।
यसपालि नयाँलाई मौका दिएर हेर्ने हो सर। यसै सबैजना हामी लागि मिल्यौँ, लाग्यौँ भने जित्छन् पनि, उनीहरूले गर्छन् पनि।
कोसँग चाहिँ बढी आश हो तपाईँलाई? बालेन, रवि, अरू कोही, कुलमान, धेरैजना छन् नि त फेरि नयाँमा, हर्क।
होइन, मलाई बालेन, रवि जोसुकै आए पनि एउटा म गर्छु यो देशमा, म झाँक्छु भन्ने नेता त हामीलाई चाहियो। किन भन्दाखेरि यो देशमा हामी गर्छौँ, यो गर्छु भन्ने अलिकति हिम्मतवाला चाहियो। जोसुकै आउन्, हामीलाई कुनै टाउको दुखाइ छैन, राप्रपै आउन्, यी दुई पार्टीमा एउटा आउनै पर्छ। पहिले पञ्चायतकालमा के थियो, हामीलाई काम थियो, जागिर थियो, कल कारखाना राखेका थिए, भ्रष्टाचार थिएन। अब त्यत्रो त्यत्रो चप्पल कारखाना उडाए, याक कारखाना उडाए, सिमेन्टी कारखाना कहाँ पुऱ्याए? अब कति जनताले त्यहाँ त काम त पाइरहेका थिए, अहिले खोइ काम? विचार गर्नुहोस् त, जति पनि भ्रष्टाचार, जता पनि भ्रष्टाचार, उनीहरूलाई के नपुग्दो थियो? हामी त यहाँ काम गरेर खानु पनि पाएका छैनौँ।
आमा, भोट हाल्ने बेला आयो, अब
अब आउनु त आयो नि त हजुर, अब हेरेर विचार गरेर हाल्नुपर्छ।
भोट माग्नेहरू आउन थाले
अब अहिलेसम्म चाहिँ आएको छैनौँ, अब आयो भने चाहिँ अब विचार गरेर अब जसले राम्रो गर्छ नि त्यसलाई हाल्ने हो हजुर।
हो? कसले राम्रो गर्छन् जस्तो लागिरहेछ आमा?
अब यसो हेरेको विचार अनुसार चाहिँ बालेन शाह अनि त्यो रवि लामिछाने रोजे चाहिँ हामी उसलाई नै हो हजुर।
हो? किन यो पुरानाहरूसँग मोह भङ्ग भयो आमा?
अब खै भङ्गसँग भने चाहिँ कुनै अब हामी पढालेखा नभएको मान्छे होइन, यसो हेर्दाखेरि चाहिँ अब उनीहरूले गरेको देखेर चाहिँ उनीहरूले चाहिँ गर्छ।
हजुर
अब युवाहरू हो नि त, अब त्यस्तो राम्रो मान्छेहरू अब यसो अलि 100-150 जना बच्चाहरू अब आउने अब बच्चाहरू चाहिँ युवाहरू चाहिँ त्यस्तो भयो भने चाहिँ अब देश बन्ला कि भन्ने आशा छ।
हजुर, भनेको युवा मान्छेहरू आउनुभयो भने उहाँहरूले चाहिँ देश बनाउनुहुन्छ भन्ने लागेको छ।
त्यो उहाँहरू जस्तो बुझ्ने भयो भने चाहिँ अब यस्तो अब लुट्ने मात्रै आयो भने त देश त बन्दैन। अब अहिलेको बाहिर हिँड्यो भने बच्चाहरू पनि तरङ्ग हुन्छ। अब जेनजी भन्छ सेनजी भन्छ, सोझो पनि मारेको छ बाङ्गो पनि मारेको छ। त्यही भएको कारणले चाहिँ मलाई चाहिँ अब राम्रो हुनुपऱ्यो भन्ने सोचाइ त्यही हो हजुर।
भनेको यो पुरानाहरूसँग चाहिँ किन आमा, पुरानाहरूलाई धेरैचोटि भोट दिइसक्यो गरेनन् भन्ने हो?
अब हुन त कतिपय ठाउँमा गर्ने त गरेन होला हजुर होइन, तर हामीलाई चाहिँ अब यति कुरामा चाहिँ फेरि अलि अनुभव छैन क्या हजुर।
हजुर, ए
हामीले चाहिँ अब जे देखेको छ अब त्यही बोलिदिनु हो नि, अब होइन भन्नु न।
हो हो,
अब त्यस्तो आन्तरिक कुराहरू त हामीले पढ्न आउँदैन, हाम्रो त आँखाले जे देख्यो त्यही बोल्ने हो हजुर।
हजुर
त्यो चाहिँ फेरि थाहा भएन फेरि के के हो कसो, फेरि सबैले मुस्ते चाहिँ नराम्रो चाहिँ भन्दिनँ होइन, हाम्रो लागि त सबै राम्रै हो।
हजुर,
अब सबै मिलेर गयो भने त झन् देश बन्ला। अब यस्तो तेरो र मेरो लासा लुसी गरेर चुस्यो भने चाहिँ अब
त्यही भएर एकचोटि नयाँलाई मौका दिउँ भन्ने हो।
हजुर अब हेर्दै जाउँ के के हुँदो रहेछ अब।
हजुर, हुन्छ आमा, हस्, धन्यवाद धन्यवाद। ललितपुर 3 मत फेरिरहने क्षेत्र हो। 2064 सालमा यहाँ नेकपा माओवादीकी पम्फा भूषालले जितेकी थिइन्। त्यसपछि 2070मा भएको संविधान सभा चुनाव चाहिँ काङ्ग्रेसले जित्यो। त्यसपछि 2074 सालमा पुनः पम्फा भूषाल नै निर्वाचित भइन्। त्यसपछि 2079मा फेरि यो क्षेत्रले मत फेर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा उम्मेद्वार डाक्टर तोसीमा कार्कीलाई निर्वाचित गर्यो। त्यसैले यो क्षेत्र विद्रोहको भोट हालिरहने क्षेत्रको रूपमा परिचित छ, अर्थात् यो क्षेत्र नयाँहरूलाई रोज्न रुचाउँछ। अघिल्लो चुनावमा तोसीमा कार्कीले 31,100 भन्दा बढी मत ल्याएर विजय हासिल गरेकी थिइन्। उनले यो जित हासिल गर्दा पम्फा भूषाललाई तेस्रो स्थानमा पुर्याइदिएकी थिइन्। यहाँ एमालेका तर्फबाट उम्मेद्वार रहेका अमृत खड्का दोस्रो भएका थिए। त्यसैले यसपालिको निर्वाचनमा काङ्ग्रेस गठबन्धन रहित यहाँ आउँदैछ र सबै शक्तिहरू आफ्नै जोडबल र आफ्नै धरातलीय यथार्थमा रहेर निर्वाचन लड्नुपर्ने अवस्थामा छन्। त्यसै कारण यस वर्ष यहाँ कस्तो मत व्यक्त हुन्छ हेर्न बाँकी छ। के छ यतातिर भोट माग्नेहरू आउन थाले?
हिजो घटैमा खोकनामा आइरहेको थियो,
हजुर, यहाँ घरसम्म चाहिँ आइपुगेका छैनन्।
आइपुगेको छैन, यतातिर आइपुगेको छैन।
अब भोट माग्नेहरू त पक्कै पनि आउँछन्, के भन्ने त बुवा यसपालि भोट माग्न आउनेलाई?
यसपालि अब तोसीमा कार्कीले नै हुन्छ जस्तो छ।
हो, अघिल्लो पालामा पनि तोसीमा कार्कीलाई जिताउँदा राम्रो भयो बुवा यो क्षेत्रमा?
हजुर, खोइ राम्रो त अब विकास त भएन, अब राम्रो बढी सिट नल्याएर विकास भएन भन्ने कुरा आइरहेछ।
हजुर,
अब यसपालि बहुमत ल्याएर काम गर्ने भनिरहेछ।
भनेपछि रासोपाले यो वर्ष बहुमत ल्याउने सम्भावना भएकोले गर्दाखेरि राम्रो सिट त्यो पार्टीले ल्याउँछ भने उहाँले यहाँ काम गर्न पाउनुहुन्छ भन्ने हो।
हजुर हजुर,
धेरै मान्छेले तोसीमा नै भनिरहनु भएको छ।
धेरै मान्छेले तोसीमा पनि भनिरहेछ।
के कारणले होला बुवा मान्छेले नयाँहरूलाई अथवा भनौँ युवाहरूलाई रोजिरहेछन् नि?
यो अब जेनजीहरूको आन्दोलनले गरेर जस्तो छ।
हजुरको शुभ नाम?
मेरो पूर्ण कृष्ण डङ्गोल।
के छ यतातिर अब चुनावको चहल पहल के देख्नु भएको छ?
अब त चलपल बिस्तारै सुरु हुँदैछ।
हजुर
हिजो अस्तिबाट चाहिँ अब घर दैलो कार्यक्रम गऱ्यो।
हजुर
अब विभिन्न पार्टीबाट आउँदैछ, आउने क्रम जारी छ अहिले।
हजुर हजुर। अब खोकना चाहिँ सधैँभरि मान्छेहरूले भन्दाखेरि भोट फेरिरहने क्षेत्र भन्छन् होइन? अब धेरै नयाँ मान्छेहरू पनि जिताउँछ यो क्षेत्रले, नयाँ प्रयोगहरू गर्छ भन्ने छ। के छ यसपालि के माहौल सुनिन्छ?
त्योभन्दा पनि अब यहाँको स्थानीयले चाहिँ अब राम्रो मान्छेलाई चाहिँ छान्ने चाहिँ छानेको जस्तो लाग्यो मलाई चाहिँ।
जहिले पनि अलिकति फरक डिसिजन गरिराखेको हुन्छ होइन?
त्यही त फरक, त्यही त अब नौलो मान्छेलाई चाहिँ अब केही गर्छ कि भन्ने सोचले गर्ने हो, भोट राख्ने हो।
हजुर हजुर
तर पनि नौलो भनेर मात्र नहुने भएछ कि अहिले चाहिँ।
हजुर।
नयाँ मान्छेले नि गरेन, पुरानो मान्छेले नि गरेन, गाह्रो गर्ने चाहिँ गाह्रो भइरहेछ।
हो, मैले त्यही जान्न खोजेको थिएँ कि यो चाहिँ यो क्षेत्रले अघिल्लो वर्ष पनि अलिकति अब राष्ट्रिय स्वतन्त्र पार्टीबाटै उम्मेदवार रहेको तोसीमा कार्कीलाई जिताएको थियो होइन। अब उहाँ पनि यसपालि उम्मेदवार हुनुहुन्छ, फेरि पार्टीहरूबाट पनि नयाँ उम्मेदवारहरू पनि हुनुहुन्छ। के देखिरहनु भएको छ, के सुनिरहनु भएको छ?
उहाँलाई पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै एकचोटि चान्स त दिएको हो।
हजुर,
र उहाँले पनि यहाँको हिसाबमा त अब यहाँको स्थानीयको बासिन्दाको हिसाबले उहाँले चाहिँ यहाँ त सम्भवतः केही गरेको नै देखेन है उहाँको कार्यकालमा।
हो है, के उपस्थिति नै देखिएन उहाँको यहाँ?
उपस्थिति त झन् न्यून नै छ।
हजुर
अब हामीले चाहिँ अब हामी पनि यहीँको स्थानीय भएको भएर चाहिँ उपस्थिति त धेरै कम छ। कुनै बेला आक्कल झुक्कल आउने हो, त्यो बाहेक चाहिँ अरू यहाँ आएर चाहिँ यहाँ अरू मान्छेहरूसँग चाहिँ कोअर्डिनेट गरेर के गर्ने चाहिँ त्यस्तो गरेको चाहिँ मैले चाहिँ देखेन है।
हजुर। अब यहाँको समस्याहरू छन् नि लोकल, कति धेरै समस्याहरू, बाटोघाटोको समस्या छ होइन, अनि अझ यो फास्ट ट्र्याककै पनि यहाँ विवादहरू छ, त्यसमा समाधानमा उहाँको सक्रियता कस्तो पाउनुभयो, के भयो, के रह्यो?
खोइ त्यसको विषयमा त हल्का फुल्का चाहिँ बोल्यो होला सायद, त्यति चाहिँ उसमा चाहिँ उहाँले पनि बोलेको छैन। भन्नुपर्दा समग्र रूपमा चाहिँ धेरै जस्तो पार्टीहरूले चाहिँ फास्ट ट्र्याकको विषयमा त्यति भन्न चाहिरहेको देखिनँ। तर एकचोटि अब यहाँको चाहिँ प्रदेश मन्त्री प्रेमभक्त दाइले एकचोटि भन्नुभएको थियो, त्यहाँभन्दा अगाडि चाहिँ पम्फा दिदीले एकचोटि भन्नुभएको थियो।
हजुर,
त्यहाँबाट चाहिँ त्यति ऊ चाहिँ गरेको चाहिँ खासै ऊ भएन,
भनेपछि लोकलले सोचेको जस्तो कसैबाट पनि भइरहेको छैन।
त्यो भइरहेको छैन।
के छ, भोट माग्नेहरू आउन थाल्नुभयो?
छैन।
अब भोट माग्नेहरू त आउनुहुन्छ, के भन्ने आमा भोट माग्ने आउनेहरूलाई?
अब के थाहा के भन्ने, सिक्नुपर्छ।
सिक्नुपर्छ।
हजुर।
अब भोट त धेरैचोटि हालिसक्नुभयो होला, के आश छ यसपालि भोट हालेर के हुन्छ?
खोइ थाहा छैन त्यो के हुन्छ, आफ्नो आफ्नो व्यथान्त हो, आफ्नै भरि पर्ने हो होइन। अनि केही पर्यो भने वास्तै छैन।
योभन्दा अगाडि नि धेरैजनालाई जिताइसक्नुभयो, कि आफ्नो दुःखमा आएर यसो साथ दिने ओर्ने हुँदैन रहेछ जनताको दुःखमा?
खोइ त अहिलेसम्म छैन, त्यस्तै हो।
जसलाई जिताए पनि उस्तै हुँदो रहेछ।
उस्तै हो, त्यही ताल हो, आफ्नो मात्रै स्वार्थ पुरा गर्यो ठिक्क भयो।
अब पोहोर त यो क्षेत्रले नयाँ खालको होइन, नयाँ पार्टीलाई जिताएको थियो होइन। अब यसपालि त झन् देशव्यापी त्यही पार्टीलाई जिताउनुपर्छ भन्ने सुनिन्छ, नयाँहरू आउनुपर्छ भन्ने सुनिन्छ। यहाँतिर चाहिँ के चर्चा हुन्छ?
अहिले ठिक ठिकै चर्चा भएछ।
ठिक ठिकै चर्चा भएको छ।
यस्तै हो।
यो त भोट परिवर्तन गरिरहने क्षेत्र हो नि त, यो वर्ष यहाँ फेरि अर्को भोट परिवर्तन हुने सम्भावना देख्नु भएको छ कि छैन?
अहिले देखिन्छ, देखिन्छ, भरपूर हुन्छ, हुन्छ होला।
फेरि भोट परिवर्तन हुन्छ? के कारणले गर्दा मान्छेले सुनेनन् कि क्या हो, जसलाई जिताए पनि उस्तै रह्यो के हो?
यस्तै हो, धेरै टेस्टी हो नि। अब यसमा राम्रै सोच छ।
हो, अब अघिल्लो पालामा पनि घन्टीलाई जिताएको के राम्रो भयो?
हजुर।
राम्रो त अब राम्रो भन्दा अब अरू अस्तिको पालि पनि उसको अब हाकिमहरू माथिको मान्छेहरू छैन होइन, त्यही पनि भयो।
हजुर
अब राम्रै हुन्छ यसपालि। अब सबैले घन्टी घन्टी नै भनिरहेछ, संसारभरि घन्टी नै चलिरहेछ होइन, पाउँछ यसपालि धेरै मतले जित्छ होला सायद मेरो।
हजुर। हो, हजुरको शुभ नाम?
मेरो नाम विनोद महर्जन।
विनोद महर्जन। के छ विनोदजी, यतातिर यसपालि चुनावको माहौल कस्तो सुनिया छ?
अब चुनावी माहौल यसपालि चाहिँ अब क्षेत्र नम्बर 3 बाट तोसीमाजी आउनुभएको छ घन्टीमा, अनि जितेन्द्र दाई आउनुभएको छ हाम्रो जितेन्द्र श्रेष्ठ काङ्ग्रेसबाट, अनि एमालेबाट के थापा मगर आउनुभएको छ, अनि अर्को चन्दन थापा मगर, चन्दन थापा मगर, अनि अर्को हाम्रो नेकपा कम्युनिस्ट पार्टीबाट चाहिँ राजकाजी महर्जन आउनुभएको छ।
हजुर हजुर हजुर। चन्दन थापा मगर।
हिजो मात्रै उहाँको घर दैलो पनि भयो।
हजुर हजुर
अब माहौल हेर्दा त्यही हो, अब सम्पूर्ण जनताले चाहिँ अब नयाँ पुस्तालाई चाहिँ होइन अघि सार्नुपर्ने भन्ने धारणा छ। भनौँ अब 23-24 को घटना अनुसार समग्रमा देशले नै परिवर्तन खोजिरहेको नि।
हजुर हजुर
अब माहौल यस्तै हो, घन्टीको पनि देशैभरि छ।
हजुर।
अब यो
त्यसले खोकनालाई पनि छोएको छ, झन् खोकना त अघिल्लो वर्षै पनि घन्टीलाई नै जिताएर पठाएको क्षेत्र भयो होइन।
हो अब यो पालि चाहिँ घन्टीको भन्दा पनि एक हिसाबले चाहिँ मान्छेहरूलाई अलिकति छ नि, पहिला जिताएर पठाए पनि त्यस्तै भन्ने पनि भयो। अनि अब जितेन्द्र दाईको पनि राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि
राजकाजी महर्जनज्यू पनि आउनुभएको छ।
हजुर,
ठिकै छ माहौल। अब
भनेपछि यसपालि यहाँ टक्कर हुनसक्छ भन्ने लागिरहेको।
टक्कर चाहिँ अब हुन्छ होला पक्कै पनि, त्यति टक्कर नभए त मजै भएन नि।
भनेपछि यो वर्ष चाहिँ अब नयाँ भनिराखेको भएर त्यो माहौल पनि छ र पुरानाहरू जो शक्तिबाट आउनुभएको छ उहाँहरू पनि उम्मेदवारहरू राम्रै हुनुभएको कारणले गर्दाखेरि मत चाहिँ बाँडिन्छ जस्तो।
मत चाहिँ बाँडिन्छ, मत चाहिँ अब प्रतिस्पर्धा भएकै छ सबैजना।
हामी खोकनाको चौतारीमा छौँ र यो चौतारीमा धेरैजना बुवाहरू भेटिनु भएको छ। बुवा हजुरको शुभ नाम?
नाउँ चाहिन्छ।
नाम भनिदिन्न बुवा, के छ र?
नाम त जितबहादुर हो।
जितबहादुर।
बहादुर।
के छ बुवा, यतातिर भोट माग्नेहरू आउन थाले?
खोइ अहिलेसम्म त त्यतिको देखेको छैन है, अब त आउँछ होला।
हजुर, कतिवटा भोट हाल्नुभयो बुवा अहिलेसम्म?
खोइ भोट हालेको त कति हो कति हो खोइ बुझ्नै सक्दैन।
के भयो त बुवा भोट हालेर?
भोट हालेर भएको त केही पनि होइन, ए कोही केही भएन।
केही भएन?
भोट हालेर खेतमा काम गरेर खानु पर्छ।
त्यही भने अब आफ्नो आफ्नो काम गर्नु है, भोट चाहिँ हामीले दिनु, काम तिमीहरू गर, त्यही हो।
हजुर, अनि गरे त बुवा काम?
अब काम हाल्नु खेतको काम त गर्नु परिगयो नि अब है,
आफ्नो खेतको काम त आफै गर्नु परिहाल्यो होइन?
परिहाल्यो। अनि त्यसमा त्यसको परिणाम कुनै छैन।
अब यसो यो बनाउने, विकास निर्माण गर्ने
ल भोट राख्यो अनि गयो, जित्यो गयो, अनि कुनै नि काम छैन।
फर्केर आएनन् बुवा।
नआउने
गयो गयो।
अब यहाँ त
खोला टर्यो लड्यो बिर्स्यो भने जस्तो क्या, मार्यो भयो गयो, अनि देख्ने होइन।
अब के को आउँछ होला त बुवा? अब यो तपाईँहरूको कुरा सुन्दिनँ, तपाईँहरूको कुरा बुझ्दिनँ, जनताको कुरा सुन्न।
अब मिडियामा सुनि त रहेको छु है, तर हुनै नि पर्ने त्यही कुरा हो।
हजुर हजुर
अब यो पुरानो सुरानो भने कामै नलाग्ने भनिएर भनेकै छ, हुनु पनि नहुने हो त्यो हो।
हो। अब अघिल्लो पालामा पनि हेर्नुभयो नि तपाईँहरूले, नयाँलाई नै जिताउनु हो,
हेरिसक्यो, अब जवानदेखि बुढो भइसक्यो हेरेर, अब कति हेर्ने छ अब, त्यही हो।
अझै हेर्नु छ एकचोटि होइन बुवा?
हेर्नु छ अहिलेसम्म त छ, अब पछि अब खोइ के,
के छ गाउँघरतिर पनि यस्तै सल्लाह छ बुवा, अब नयाँलाई नै हो, यो पुरानो नहेर्ने भन्ने छ?
अब खोइ मान्छे पिछेको त कुरा हुन्छ होला, म भन्नु त सक्दिनँ है।
हजुर हजुर
मलाई त लाग्छ अब पुरानो हुँदैन,
पुग्यो बुवा।
पुग्यो।
हजुरसँग छोटो बोल्छु है त। हजुरको शुभ नाम
मेरो नाम रामशरण महर्जन।
के छ बुवा? यतातिर अब भोट हाल्ने माहौल बनिरहेछ कि छैन? नेताहरू आउने, अब काम गरिदिन्छौँ भन्ने आए, के भन्छन् बुवा अहिले भोट माग्न आउनेहरू?
हिजो पनि आयो, के भन्छ अब यसो गर्छ उसो गर्छ भन्छ। गर्ने भन्ने बेला गर्ने बेला गरिदिया होइन। अस्ति पनि माटोको आयो, हिजो अरूको आयो।
हिजो ताराको आयो क्यारे होइन? के छ बुवा अब के सुनिन्छ यतातिर, कसको माहौल छ यसपालि?
यसो त सबै नयाँ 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 चाहिन्छ भनेर भन्छ सबजनाले,
सबजनाले नयाँ चाहिन्छ भन्नुहुन्छ?
चाहिन्छ भन्छ। पुरानो काम लाग्दैन भन्छ, पुरानोले काम दिएन, केही पनि गरिदिएन भन्छ। अब नयाँ चाहिन्छ भन्छ, नयाँले के गर्छ होला अब आएर।
आश चाहिँ छ बुवा अलिअलि नयाँले गर्लान्।
हजुर, नयाँ त गर्नु पर्ने त हो नि।
आमा हजुरको शुभ नाम?
मेरो नाम दुर्गा देवी श्रेष्ठ हो, दुर्गा श्रेष्ठ।
दुर्गा श्रेष्ठ।
हजुर।
आमा भोट माग्नेहरू आउन थाले, आइपुग्न थाले?
आएको छैन, आएको छैन, आएको छैन।
आउन त आउँछन् भोट माग्ने बेलामा,
खोइ बाबा यहाँ टाढा भनेर आउनु आउँदैन।
अलिक तल पर्छ यो होइन, यो त लगभग फाँटमै पर्यो खोकनाको होइन?
हजुर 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 हजुर।
आमा के छ यहाँ समस्या? मान्छेहरूले अब जितेर गएपछि अब एउटा आश त देखाएको हुन्छन्, काम गरेका छन् कि छैनन्?
खोइ काम त मलाई परेको काम त अब मैले लगा पनि छैन, मैले केही काम पर्यो भनेर भन्नु पनि गएको छैन।
हजुर हजुर
म बाहिरको मान्छे भने जस्तो मलाई त्यति महत्त्व पनि गरेको छैन।
छैन।
हेर्नुहोस्,
ए अब देश
अब वृद्ध भत्ता चाहिँ खाइरहेको छु मैले, अरू चाहिँ सेवा सुविधा केही छैन मसँग।
हजुर केही छैन।
हजुर।
अब के गरिदिए हुन्थ्यो? अब नयाँहरू आउँछन् भन्ने छ अथवा पुरानोलाई जिताउनु पर्छ भन्ने छ, के लागिरहेछ आमा, के सुन्नु भएको छ?
अब खोइ हेर्नै पर्छ त्यो त। अब छोराहरू चाहिँ 5वटा छ मेरो, हेर्नुहोस् है।
हजुर
अब बच्चाहरूले के भन्छ म यसै भन्नु सक्दिनँ।
भनेको घरमा सल्लाह गर्नुहुन्छ त्यसपछि होइन, भोट हाल्ने त गएर फेरि आफूले गोप्य मतदान गर्ने हो होइन?
हजुर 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 हजुर।
के आश गर्नु भएको छ त अब भोट हालेपछि?
मलाई अब आश केहीको पनि लाग्दैन सर।
हो
हजुर, मलाई आश छ अब गर्दै त यो खोलामा क्रेट राख्दै कति हुन्थ्यो भन्ने जस्तो लाग्छ है।
बाढी आउँछ है,
बाढी आउँछ, बर्खा लाग्यो कि डरले सुत्नु सकिँदैन।
बागमती एकदम ओर्लिएर आउँछ,
ए एकदम ओर्लेर आउँछ नि, 9वटा खोला ओर्ले मिसेर आउने यो खोला एकदम ओर्लेर आउँछ।
तर बाँधहरू राखिदिएनन्, ओडामा जानु भएन भन्न,
अनि राखिदिएको छैन, वडामा भन्नु गएको छैन। अब ऊ बेला वडामा त ऊ त्यो पुलको तार, अब वडालाई के भन्ने मैले है, अब दुवैजना मिलेर गरे, पारीको काठमाडौँको र ललितपुरको मिलेर गरे हुन्थ्यो। त्यो पुलमा हेर्नु न हिँड्नै नहुने छ तार, अलि दुईजना मान्छे बढी भयो कि पुल हल्लेर हिँड्नै हुँदैन। त्यो चुडिया तारसम्म त तान्दैन। वडामा के भन्नु जाने म हामीले, केहीको आश लाग्दैन।
अनि के आश गर्ने? यहीँ ओडाले नगर्छ, अब गरेको छैन भने अब सांसदले आएर के गर्लान् भन्ने हो।
त्यही त हो, त्यही हो नि त।
सुनिहाल्नुभयो ललितपुर 3 का मतदाता के भन्छन्। आम रूपमा सुन्ने हो भने धेरै मतदाताहरू नयाँतिर नै ढल्किएका छन्, नयाँ शक्तिलाई नै जिताउनु पर्छ भन्ने मान्यता राखेको सुनिन्छ। तर यहाँ बिर्सनु नहुने कुरा के छ भने यसभन्दा अगाडि पनि ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट तोसीमा कार्कीले जितेकी थिइन्। उनको 3 वर्षको कामको समीक्षा गर्नेहरू पनि धेरै नै छन्, अर्थात् उनले कस्तो काम गरिन् भन्नेमा उनीहरूको आफ्नो आफ्नो मत छ र धेरै असन्तुष्ट पनि सुनिन्छन् तोसीमा कार्कीसँग। अरूलाई जिताए जस्तै भयो तोसीमा कार्कीलाई जिताउँदा भन्नेहरू पनि छन्। त्यसैगरी यहाँ अर्को एउटा बिर्सन नहुने कुरा के छ भने यहाँका मतदाताहरू अधिकांश नेवा छन्, अर्थात् यहाँ नेवा बाहुल्य मतदाताहरू छन् र नेवा मत भनेको कतै न कतै रूपमा कास्टमा समेत विभाजित हुन्छ, अर्थात् जातीय रूपमा समेत विभाजित हुने अवस्था आउँछ। त्यस्तो अवस्थामा अरू दलहरूसँग नेवा उम्मेदवारहरू छन्, त्यसले पनि कतै न कतै भोटमा असर पार्ने देखिन्छ, प्रभाव पार्ने देखिन्छ। त्यसैले अहिले नै यहाँ के हुन्छ भन्न गाह्रो छ। त्यसमाथि हामी यो ललितपुर क्षेत्र नम्बर 3 को खोकना, बुङमती र भैँसेपाटी क्षेत्र मात्रै घुम्यौँ र त्यहाँका मतदाताहरूको मत मात्रै बुझ्यौँ। यसबाहेक अरू क्षेत्रहरू पनि छन्, ओडाहरू पनि छन्। त्यसैले यहाँको जनताले भनेकै आधारमा यही नै परिणाम निस्कन्छ भन्न गाह्रो छ। तर एउटा के कुरा स्पष्ट देखिन्छ भने यसपालि फेरि पनि मान्छेहरूले परिवर्तनकै लागि भोट हाल्न खोजेका छन्। त्यो परिवर्तन उनीहरूले पुराना शक्तिबाट पनि आश गरेका छन् र नयाँ शक्तिबाट पनि। तर आम रूपमा भने मतदाताहरू नयाँतिर ढल्किएको तपाईँले पनि सुन्नुभयो।